समीक्षा बुहारीहरूले पनि नयाँ दोकान किनेर खोलिसकेको छ होइन। एरिया यस्तो छ दिदीहरूको। सागबारी पनि राम्रो छ, सानो भए पनि। हेलो गाइस, नयाँ दिन नयाँ सुरुवात होइन। हजुर। बुहारीको दोकानमा आइसकेको छु। कङ्ग्रेचुलेसन। यहाँ हाम्रो
अनि हेयर मसाज, waxing.
Hello guys, नयाँ दिन नयाँ सुरुवात होइन। आज यहाँ दिदीहरूको घरबाट सुरु गरेको छु होइन। भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट्समा भन्नुहोस् होला आज है। धनियाँ ए सिधी सिधी सकेछ नि, सकेछ नि। साग चाहिँ तर दामी रहेछ। धनियाँ चाहिँ सकेछ। खोर्सानीहरू छ, मजाको छ, राम्रो छ। एरिया यस्तो छ दिदीहरूको। बिचरा सक्दैन, सानी छे। सागहरू चाहिँ राम्रो राम्रो छ ल यहाँ हाम्रो दिदीको बारीमा।
अस्ति बाहिर बुढा आएको थियो, पठायो खुसी
ए बहिरी पनि आएको थियो?
अँ, त्यो काठको टक्क लिन आएको थियो नि त।
अँ, सबै लिएर गयो?
अँ।
ए त्यो आगो बाल्दा पनि हुन्छ नि त नि त्यहाँनिर, त्यो कुखुराहरू के के जाति खसीहरू यताउति गर्दाखेरि।
ल्याएको छ अरे, फोन गरिरहेको थियो नानीलाई।
ए कसरी गोटाहरू सुँगुर चाहिँ?
खै 50 रुपियाँ कसरी?
50 रुपियाँ?
40-50 रुपियाँ कसो होला हौ? ल्याएको 50 रुपियाँ कसो भन्दै हुनुहुन्थ्यो।
डल्लो सुँगुरको के मासु मात्रै?
डल्लै। यत्रो खाले हुन्छ नि यता।
ए त्यो उयो के पो भन्छ हौ त्यसलाई त, इस्कुस। इस्कुस पनि मजाले फलेको रहेछ दिदी। अँ मजाले फलेछ त इस्कुस। फर्सी फर्सी पनि फलेको रहेछ। होइन होस्,
तिमीहरू खाँदैन।
खानु मान्दैन अनि के।
म त यसरी बोक्नु भयो, उठाउँछु त छाड्छु त, बाक्लो बाक्लो
साग चाहिँ दामी छ ल। यो चाहिँ हाम्रो दिदीहरूको घर हो होइन। अनि यता यो एरियाहरू लोकल छ, दामी छ नि, जग्गा राम्रो छ। यो पनि सागबारी पनि राम्रो छ,
पानीले फुटेर
सानो भए पनि धेरै फल्छ।
सबै खन्नु परेछ, मिलाउनु पर्ने रहेछ।
अब यो साग त मर्दैन नि, मर्नु त?
साग त मर्दैन कि।
अँ।
अब त्यो उयो गर्नुपर्ने छ नि त हौ। लाने इस्कुस?
अँ, दुई तिनवटा दिनु नि। इस्कुस त मिठो लाग्छ, त्यो उयो मासुसँग पनि हालेर नि मिठो हुन्छ। इस्कुसहरू राम्रो राम्रो छ है। यता फर्क यता। ओइ दाजुभाइले, दाजुलाई, दाजुले भाइलाई बोक्यो है हाम्रो श्रेयांशलाई। हाम्रो माइलो भाइ ऊ पर ऊ बेलाजुसँग हो माइलो चाहिँ। हेलो।
बाबा।
हजुर। ओइ दामी ग्रेट नानी। अहिले चाहिँ पुग्यो ल।
हामी नयाँ दोकानमा जाँदैछौँ, समीक्षा बुहारीले खोलेको दोकानमा छ आइब्रोहरू के के जातिहरू बनाउँछ अरे, त्यहाँ जाँदैछु है। के कस्तो लाग्छ हेरेर कमेन्टमा भन्नुहोस् होला। अहिले चाहिँ म हाम्रो समीक्षा बुहारीको दोकानमा आइसकेको छु होइन। तपाईँहरूलाई के कस्तो हुन्छ तपाईँलाई देखाउनेछु है। अनि यसको एड्रेसहरू म लिङ्कमा हालिदिएको हुन्छु होइन, त्यो हेरेर आउनु सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ एरिया हो, यहाँनिर यो फुड लाइन छ यहाँनिर। यहाँनिर धेरै दोकानहरू छ, नाम चाहिँ लेखेको छैन अहिले चाहिँ। यहाँनिर हेयर कट, हेयरको नाम रहेछ होइन। अनि अहिले चाहिँ त्यो अगाडि चाहिँ यहाँ सानोबाट उयो बनाएर चाहिँ नक्साहरू लगाएर चाहिँ यसरी राखिदिएको रहेछ यसरी यहाँनिर। अनि यहाँ के हुन्छ, यहाँनिर स्टेट फार्म इन्सुरेन्स पनि छ होइन, स्टेट फार्म इन्सुरेन्स पनि छ। अनि यो चाहिँ दोकान ओपनै छ होइन। तपाईँलाई भित्र के कसो छ तपाईँहरूलाई जानकारी गराउनेछु। यो चाहिँ नयाँ दोकान है साथीभाइ हो, न्यू
Baba, come here. This is so cool.
चाहिँ राम्रो छ एकदम भयङ्कर। यता चाहिँ के छ फेरि?
यता फेसियल, यता फेसियल, यता वाक्सिङ।
Yeah, shower.
आफ्नै हो सबै?
Your shower, Baba.
हँ?
Look. Where's the shower?
सबै हो। यो चाहिँ उयो फेसियलहरू।
Look at shower.
ओहो,
Hair massage.
What in here?
भनेपछि यहाँनिर केही बिमार भयो भने अपरेसन गर्नु पनि मिल्ने रहेछ है?
यता फेसियल छ यसमा।
मान्छे छ?
Wait, I just take it.
मान्छे पनि छ?
सरस्वती बहिनी हौ।
उयो के
के
हँ?
त्यहाँ भिडियो छ।
अँ छ।
ल मेसिनको फोटो चाहिँ नदेखाउनु, मेसिन चाहिँ फेसियल मात्रै हो, मेसिनको नाम देखाउनु हुँदैन नि त।
अँ भन, केही हुँदैन। ओके ओके ओके।
हजुर।
यस्तो छ है हाम्रो न्यु दोकान मालिकिनीहरूलाई सबलाई शुभकामना, कङ्ग्रेचुलेसन। यहाँ हाम्रो सरस्वती बहिनी अझै एकदम राम्री
ला जुम गइ।
दाजु यता चाहिँ नदेखाउनु,
हुन प्रयास गरिरहेछ होइन, होइन।
म अहिले फेरि फोटो हाल्छु।
नमस्ते, एकदम राम्रो छ, तपाईँहरू पनि आउनुहोस् होइन, धेरै छ, राम्रो छ जग्गा। अनि यो के के खुबी छ यहाँ?
Threading, waxing, hair massage, facial.
Baba.
यहाँ के के सुविधा छ लु भन्नुहोस्।
Ow. Mommy,
यहाँ आइब्रो थ्रेडिङ, Facial अनि हेयर मसाज, वाक्सिङ।
I'm big now.
त्यति चाहिँ गरिन्छ। प्राइसहरू चाहिँ भन्नु मिल्छ कि मिल्दैन अहिले?
प्राइस नभन्नु।
यहाँ हेयर गर्दैन त नानी।
नभन्ने अरे, ठिकै छ। प्राइसहरू चाहिँ भन्नु मिल्दैन रहेछ, तर एकदम राम्रो छ होइन, एकदम राम्रो छ, एकदमै बबाल बनाइदिन्छ तपाईँहरूलाई। हाम्रो नेपालीहरू चेलीबेटीहरूलाई सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, सबैजना आउनुहोस्। एकदम रिजनेबल प्राइसहरू पनि छ होइन, तातो चिसो खानेहरू पनि पाउँछ यहाँ, कफीहरू। अनि अब तातो चिसो भन्नाले अरू होइन नि फेरि साथीभाइहरू, यो चाहिँ अब तपाईँहरूको यो अरू चिजहरू चिसो पानी कफीहरू पाउनुहुन्छ, दिनुहुन्छ बनाएर होइन बुहारीहरूले। राम्रो छ एकदम गुड। यो चाहिँ यसरी अब थ्रेडिङहरू गर्दैछ होइन। सबैजना हाम्रो नेपालीहरू आउनुहोस् होला। एड्रेसहरू म मेरो उयसमा मेन्सन गरिदिन्छु, जस्ट एयरपोर्टकै मुनतिर पर्छ। खतरनाक गर्नुहुन्छ हाम्रो बुहारी नानीले।
This is diamond. Find diamond. Find diamond.
You find diamond? Really? यो चाहिँ अब हाम्रो यहाँ समीक्षा बुहारीको आइब्रो र स्पाको चाहिँ अब लोकेसन यही हो होइन। यहाँ अगाडि यो फुड लाइनकै एरियामा छ, त्यही लाइनमा छ, एकदम राम्रो छ, हेर्नुहोस् होला।
है। सबैजनालाई आह्वान गर्छु, आउनुहोस् होला। हाम्रो नेपाली चेलीबेटीहरू सबैजनाले मिलेर सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ। आउनुहोस् सबैजना, राम्रो गरिदिन्छ। यो चाहिँ यहाँको सिनेरी हो, दामी छ क्या एरिया चाहिँ, यो सिनेरी हो। अहिले चाहिँ हामी ट्राफिक लाइटमा छौँ। आज चाहिँ मजाले घाम लागेको छ साथीभाइ हो। हेलो, अब यो चाहिँ अब अन्तिम भिडियो हो होइन। अन्तिम भन्नाले अब पुरा फुली अब त्यो उयो चाहिँ होइन। अनि अब तपाईँहरूलाई अब यो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ होइन, साथ सपोर्टहरू गर्नुहोस् होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नु केही पैसा पनि चाहिँदैन, जस्ट एउटा औँला ठ्यास्स तपाईँहरूको एकदम नरम औँलाले ठ्याक्कै थिचिदिनु मात्रै पर्छ, त्यति बेला सब्सक्राइब भइहाल्छ होइन। मलाई अलिकति मोटिभेट पनि हुन्छ। अनि कमेन्ट्समा के कस्तो लाग्छ, कमजोरीपनहरू कमेन्ट्समा भन्नुहोस् होला। अनि मेरो भिडियोलाई माया गरिदिनुहोस् होला भन्दै आजको भिडियोलाई यहीँ नै समाप्त गरेर तपाईँहरूसँग अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै हेर्दै गर्नुहोस् मेरो भिडियो। नानी हाई गरिदियो।
And hi.
Okay.
And the second one is gonna be the school bus one. We did the old one, now to do the new one.
Okay.
अनि बाबाको च्यानल सब्सक्राइब गर्नु हो, YouTube channel.
Okay, thank you.
Bye. Peace.